करे और गावे उमंग आंदा अपारे। हरे भाई ताल मृदंग झांझरे अंक बाजे सखियां बोलत जय जयकार। मारा वाला जीने बजावे मुखे तापल लालन मुख तन हेरी। हसी हसी लाल मुख तन हेरी, हसी हसी लालन मुख तन हेरी। गावत गीत बजावत बाजे, गावत गीत हरे हो। गावत गीत बजावत बाजे, जमुना तट बंसी धुनी गाजे। जमुना तट बंसी धुनी गाजे, जमुना तट बंसी धुनी गाजे। फूले फूल फूल लई आवे, फूले फूल हरे हो। फूले फूल फूल लई आवे, गुई गुई हार पिया को पहिरावे। गुई गुई हार पिया को पहिरावे, गुई गुई हार पिया को पहिरावे। देत परिक्रमा कर्म सब छूटे, देत परिक्रमा हरे हो। देत परिक्रमा कर्म सब छूटे, देत परिक्रमा कर्म सब छूटे। यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे। देत परिक्रमा कर्म सब छूटे, देत परिक्रमा हरे हो। देत परिक्रमा कर्म सब छूटे, देत परिक्रमा कर्म सब छूटे। यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे। देत परिक्रमा कर्म सब छूटे, देत परिक्रमा कर्म सब छूटे। यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे। बोले सच्चिदानंद गुरुदेव की, श्री कृष्ण कन्हैया लाल की।
किनने तेरा कौल फैले हाल। जामा जड़ाव जुड़ंग जुगत सो चारों हार अंबर करे झलकार। जगमगे पाग ज्योत जबर ज्यों मीठी मुख नैनों पर जो बलिहार। लाल अधर हसत मुखरवटी नासिका तिलक नीलवट भवे केस। श्रवण भूषण मुख दंत मिठी रसना ये देख दर्शन आवे जो सावेस। बाहें चूड़ी बाजू बंद सोई भुमक पहुँचे काणो कड़े हस्त कमल मुंदरी। नख का नूर चिर चढ़े आसमान में ज्यों हक चलन कर शबंगुरी। रोशनी पटुके करे आकाश में चरण भूषण जामे जार झाई। कहे श्री महामति मोमिन रुह दिल को मासुक खैच अरु सके माहे। रोशनी पटुके करे आकाश में चरण भूषण जामे जार झाई। कहे श्री महामति मोमिन रुह दिल को धनी खैच तो है मूल परम धाम के। श्री निज धाम के श्री मूल मिलावे के माहे। श्री मंगलाचरण ब्रह्म सृष्टि लीजियो हरिश अपना जीवन। सखी मेरे जो है मूल वतन ब्रह्म सृष्टि लीजियो।
शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत, ताको भी कलश अखंड को तापर ध्वजा धरौ तिन थे रहित। मगज वेद कतेब के बंदे होते जो बचन, आदि करके अबलौ सखी कबहु क्षर अक्षर को छोड़ के ताको मंगलाचरण मंगलाचरण। श्री परम धाम को श्री मूल मिलावा को श्री राजी श्यामा जी को चरण कमल को मंगलाचरण मंगलाचरण। श्री आनंद मंगल श्री धाम धन जीव की जय, श्री जुगल किशोर जीव की जय, श्री वृंदावन चंद्र जीव की जय, श्री राजकिरमिया जीव की जय, श्री मुकुंद के स्वरूप जीव की जय, धनेश देवचंद्र जीव की जय।
बाबा मेरे डिग आओ मत कोई, बेर बेर पर जत भूरे बाबा ना तो हम ज्यों बिगड़ेगा सोई, हम ज्यों बिगड़ेगा सोई। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे डिग आओ मत कोई। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे डिग आओ मत कोई। बेर बेर बरजत भूरे बाबा ना तो हम ज्यों बिगड़ेगा सोई, हम ज्यों बिगड़ेगा सोई। मैं तो बिगड़िया विश्व थे बिछड़िया। मैं लाज मत पत भरे दुनी को, मैं लाज मत पत भरे दुनी को, निगज हुए भया न्यारा, निगज हुए भया न्यारा। जो राखे कुल वेद मरे जादा, जो राखे कुल वेद मरे जादा, सोच न संग करो हमारा। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे डिग आओ मत कोई। मैं तो बिगड़िया। लोक सकल दौलत दुनिया को, सो मैं जान के खोई। लोक सकल दौलत दुनिया को, सो मैं जान के खोई। मैं डाला घर जाया हंसते, मैं डाला घर जाया हंसते, सो लोक राखत घर रोई। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे डिग दिखाई। महामत कहे मैं ए फल पाया, महामत कहे मैं या विध बिगड़ा, तुम जिन बिगड़ो मेरे भाई। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे बिगड़ाओ मत कोई। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे बिगड़ाओ मत कोई। बेर बेर कर जत भूले बाबा, हम ज्यों बिगड़ेगा सोई, हम ज्यों बिगड़ेगा सोई। मैं तो बिगड़िया विश्व थे बिछड़िया, बाबा मेरे बिगड़ाओ मत कोई। मैं तो बिगड़िया। प्राणनाथ गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणो रधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। सदा महामति दाहिने सन्मुख बाई जिरा, नाम लेत छत्रसाल का सिद्ध होवे सब काज। नाम लेत छत्रसाल का सिद्ध होवे सब काज। सबैको हृदय पटलमा विराजमान साक्षात युगल स्वरूप श्री रास श्यामाजीको चारौं चरणमा प्रणाम गर्दै मञ्चमा आसीन श्रीमद् तारतम वाणी एवं श्रीमद् भागवतका प्रखर प्रवक्ताको रूपमा रहेर श्री कृष्ण प्रणामी मन्दिर धरान गोपीधामबाट पाल्नुहुने परम आदरणीय परम वन्दनीय महाराजजी श्री जगत नन्दन महाराजज्यू, साथै श्री कृष्ण प्रणामी वृन्दावन धाम बुढौली का प्रमुख संरक्षक गादीपतिको रूपमा रहनुहुने परम आदरणीय महाराजजी श्री भरतमणि महाराजजी, साथै श्रीमद् तारतम वाणीमा रहेर 7 दिनसम्म निरन्तर पाठ गर्न उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय परम वन्दनीय धर्म प्रचारक ज्ञानका प्रमुख गुरुजनहरू, आदरणीय सम्पूर्ण गुरुजनहरू ज्ञान अमृत प्राप्त गरिरहनु भएको छ। श्रीमद् भागवतमा विशेष अति जुन रसले परिपूर्ण भएका दिव्य दिव्य ज्ञान जुन भरिएका श्री कृष्णको पूर्ण ब्रह्म परमात्माको वाङ्मय स्वरूप तेनैयं वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरि, साक्षात् परमात्मा श्री कृष्णले बोल्नु भएको जुन श्रीमद् भागवत हो, सद्गुरु श्री देवचन्द्रजी महाराजले 14 वर्षसम्म जुन भागवतलाई श्रवण गर्नुभयो, 14 वर्षलो निष्ठावन्त वचन ग्रहे सारी सनन्द, कै जप तप के व्रत नेम, सेवा स्वरूप स्नेह अति प्रेम, कै कसनी कसी अति अंग, प्रेम सेवा में न कियो भंग, कै कसौटी करी दुलै हिन्न। साक्षात अति दुःख गरेर सद्गुरु श्री देवचन्द्रजी महाराज श्यामा अवतार, श्यामाजी महारानीकै स्वरूप हुनुहुन्छ। श्री राधाको शक्ति लिएर धरतीमा आउनुभएको श्री देवचन्द्रजी महाराज को हो त भन्दा श्री देवचन्द्रजी महाराजको जुन शरीर त एउटा पुरुषको छ, तर उहाँको शक्ति के हो भन्दा श्यामाजीको शक्ति हो। श्यामा शक्ति उहाँ आउनुभएको हो। किन श्यामा शक्ति यो धरतीमा आउनुभयो? सद्गुरु श्री देवचन्द्रजी महाराज श्यामाजी भएर आउनुभयो, प्राणनाथजी कृष्ण शक्ति लिएर आउनुभयो। जति बेला रासमा श्री कृष्ण परमात्मा अन्तर्ध्यान हुनुभएको थियो, त्यो समयमा श्री कृष्ण परमात्मा अन्तर्ध्यान हुँदाखेरि श्री राधा महारानीले बहुत वियोगलाई सहन गर्नुभयो, बहुत वेदनालाई सहन गर्नुभयो, अति कष्ट भयो। त्यति बेला श्रीकृष्ण परमात्मा जब अन्तर्ध्यान हुँदाखेरि अनेक बोट वृक्ष हाँगा बिगा पत्ता पत्तामा खोज्दै खोज्दै जानुभयो। सारा गोपीहरू राधा सहित मिलेर अन्तिममा श्रीकृष्ण परमात्मालाई जब उहाँहरूले नभेट्दाखेरि उहाँहरूले गोपी गीत गाउनुभयो विरहमा जलेर। जयति तेतिकं जन्मना व्रजः श्रयत इन्दिरा शाश्वतत्र हि दयित दीक्षता दीक्षुतावका त्वयि धृतासवास त्वं विचिन्वते। यस्तो प्रकारले विरहको वेदनामा डुबेर जब गाउन लाग्नुभयो, त्यति बेला परमात्मा श्रीकृष्ण अन्तर्ध्यान हुनुभएको थियो, प्रकट हुनुभयो। श्रीकृष्ण जब प्रकट हुँदाखेरि यति सुन्दर जुन करोडौँ सूर्यलाई पनि फिक्का पार्ने स्वरूप लिएर श्रीकृष्ण जब प्रकट हुनुभयो, त्यति बेला सारा गोपीहरू अनि श्री राधा श्यामा महारानीले श्रीकृष्णलाई पक्रिनुभयो अनि श्रीकृष्णलाई पक्रेर श्रीकृष्णलाई प्रश्न गर्नुभयो। कृष्ण कन्हैया लाल की। धेरै धेरै प्रश्न गर्नुभएको छ। तारतम वाणी रास ग्रन्थमा हजुरले पढ्नुहुन्छ, कतिवटा प्रश्न गर्नुभएको छ धेरै प्रकारले। कस्तो प्रेम गर्नुहुन्छ हजुरले हामीहरूलाई कि हामीहरूले त सम्पूर्ण कुरा त्यागेर हजुरमा समर्पण भएर आयौँ, तर हजुरले हामीहरूलाई त्यागेर कहाँ जानुभएको थियो? हे प्राण वल्लभ, हे श्याम सुन्दर, हे श्री कृष्ण, हामीहरूलाई किन यसरी रुवाउनु भयो हजुरले भन्दा परमात्माले भन्नुभयो, पूर्ण ब्रह्म श्री कृष्णले, हे गोपी हो, हे श्री राधे, म कहीँ गएको थिइनँ, म यहीँ थिएँ तिमीहरूकै अगाडि। यदि हाम्रो अगाडि हजुर हुनुहुन्थ्यो भने हामीले किन हजुरको दर्शन गर्न पाएनौँ? हामी कति रोइरहेका थियौँ, कति हामी तडपिरहेका थियौँ, तर हजुर किन आउनु भएन हे परमात्मा भन्दा श्रीकृष्णले भन्नुभयो, तिमीहरूभन्दा धेर म रोएको थिएँ, तिमीहरूदेखि म यति वियोगमा यसरी रोएको थिएँ, तिमीहरूको यादमा म कहीँ टाढा गएको थिइनँ। तिमीहरू त एक सखीले अर्को सखीलाई वेदना बताउँदै रोइरहेका थियौ, आफ्नो दुःख भित्रको वेदना कसैलाई यसरी बताउँदा रुँदै बतायो भने हल्का हुन्छ, कम हुन्छ, बिसाउने ठाउँ भयो भने। तर मेरो त कोही थिएन बिसाउने ठाउँ, म एक्लै रोएको थिएँ तिमीहरूको यादमा। त्यति बेला श्री राधाले भन्नुभयो, हे प्राणवल्लभ, त्यसो भए हजुर कहाँ हुनुहुन्थ्यो, हामीले किन देखेन भन्दा तिमीहरूको आँखामा, सबैको आँखामा मान पद आदिको घमण्डको पर्दा लागेको थियो आँखामा, त्यो पर्दाले मलाई देख्न सकेका थिएनौ भनेर श्री कृष्णले भन्नुभयो। श्री राधाले भन्नुभयो, हे प्राणवल्लभ, यति हामी हजुरको वियोगमा तडपेका छौँ, यति तडपेका छौँ, म यसको वर्णन गर्न सक्दिनँ अहिले मुखले। त्यसले गर्दा फेरि यो धरतीमा हजुर चाहिँ त्यो समयमा स्वयं जुन कृष्ण भएर कृष्णको जुन शक्ति अहिले लिएर आउनुभएको छ, त्यो समयमा हजुर श्यामाजी भएर आउनुपर्छ धरतीमा, अनि श्यामाजी राधा भएर मेरो रूपमा आएर मेरो जुन अनुभव गर्नुहोला, विरहको अनुभव गर्नुहोला, म चाहिँ कृष्ण भएर आउँछु भनेर स्वयं राधाले भन्नुभएको थियो। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा स्वयं श्री राधा शक्ति श्यामाजी महारानी संसारमा आउनुभयो र श्री प्राणनाथजी कृष्ण भएर आउनुभयो र श्यामाजी महारानीको विरहमा श्री कृष्ण तड्पिनु भएको वितकमा हामीले चर्चा सुन्न पाउँछौँ। कति वर्ष अरबमा गएर प्राणनाथजी सद्गुरुको वियोगमा तड्पिनु भयो, कति वर्ष नजरबन्दमा बसेर तड्पिनु भयो। खट ऋतुमा अनेक विरहका चौपाईहरू हामी अध्ययन गर्छौँ कि आफ्नो गुरुको प्रति, श्यामाजी महारानीको प्रति कति तड्पिनु भएको थियो। त्यसले गर्दा साक्षात श्यामाजी महारानी सद्गुरु महाराजले 14 वर्षसम्म श्रीमद् भागवत श्रवण गर्नुभएको थियो। श्रीमद् भागवत भनेको दशधा प्रेम लक्षणाले परिपूर्ण भएको ग्रन्थ हो। नवधा भक्ति त संसारमा सबैले गरेका छन्। नवधा भक्ति श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम। श्रवण कीर्तन मनन निधिध्यासन आदि आदि यी सबै नवधा भक्तिहरू गरे अन्य साधकहरूले। तर दशधा भक्ति कसले गर्यो? दशधा प्रेम लक्षणा भक्ति केवल गोपीहरूले मात्र गरे। महामती प्राणनाथजीले मुक्त कण्ठमा वाणीमा यसरी के भन्नुभएको छ भन्दा, सो नवधा से न्यारो गयो चौधे भवन में नाही, सो नवधा से न्यारो गयो चौधे भवन में नाही, ए प्रेम कहाँ से पाइए जो रहत गोपी कमाही, ए प्रेम कहाँ से पाइए जो रहत गोपी कमाही। नवधा भक्तिदेखि माथि गएर दशधा प्रेम लक्षणा भक्ति केवल गोपीहरूले मात्र गरे। त्यस्तो भक्ति कहाँ पाइन्छ भन्दा गोपीको हृदयमा पाइन्छ, गोपीको दिलमा पाइन्छ। त्यसले गर्दा गोपी भनेका को हुन् त भन्दा कुनै स्त्री होइनन्। गोपी इन्द्रिय कृष्ण रसम पिबन्ति इति गोपी, सम्पूर्ण इन्द्रियबाट कृष्ण रसलाई पान गर्ने गोपी। हरेक समय हरेक साधन पनि कृष्ण, श्रृङ्गार पनि कृष्ण, हरेक भोजन पनि कृष्णलाई नगरिकन नगराइकन गर्दैनथे, हरेक कुरा कृष्ण। गोपीहरूको मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, जगाई रे कृष्ण नाम की, मैंने ज्योति जगाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने बिंदिया सजाई रे कृष्ण नाम की। दशधा प्रेम लक्षणा भक्तिमा गएर गोपीहरूले यस्तो भक्तिको पराकाष्ठमा पुगेका, जसको चरण वन्दना उद्धवले गरे। रेमे रमेशो ब्रज सुन्दरी भीर यथार्भक स्वप्रतिबिम्ब विभ्रम। सुखदेवजी भन्नुहुन्छ गोपी भनेका कृष्णदेखि अलग छैनन्, कृष्णका प्रतिबिम्ब स्वरूप गोपी हुन्। हरेक समय कृष्णको याद गर्थे। त्यस्तो जुन दशधा प्रेम लक्षणा भक्तिले ओतप्रोत भएको श्रीमद् भागवत हो। भक्ति भनेको भक्तिमा कुनै प्रकारको जुन स्वार्थ हुनु हुँदैन। कस्तो भक्ति गर्नु अरे हामीले, कस्तो खालको भक्ति आवश्यक छ हामीलाई? भक्तिमा कुनै प्रकारको कामना नहोस्, भक्तिमा कुनै प्रकारको माग नहोस्। भक्ति भनेको यस्तो दृढ भक्ति होस् कि भक्तिमा कुनै प्रकारको चाहना कामना नहोस्। निष्काम भक्ति भनिन्छ जसलाई। निष्काम भक्ति चाहिँ गोपीहरूले गरे। त्यस्तो जो कामना नभएको भक्ति, यस्तो खालको भक्ति एकपल्ट श्रीकृष्णले यमुनाको तटमा अर्जुनलाई लिएर जानुभयो। अर्जुनलाई धेरै अहङ्कार थियो, कृष्णको सखा म हुँ, कृष्णको मित्र म हुँ, कृष्णको भक्त पनि म हुँ भन्ने एउटा अहङ्कार अर्जुनलाई आइरहन्थ्यो। आज त्यो अहंकारलाई समाप्त गर्नको लागि श्रीकृष्णले अर्जुनलाई एक दिन यमुनाको तटमा पुर्याउनु भएछ। यमुनाको तटमा जब जाँदा एउटी बुढी आमा बसेकी रहेछिन्। कृष्ण श्री कृष्ण श्री राधे श्री राधे भनेर बसेकी थिइन्। अनि अर्जुनले यसो हेर्नुभयो, ती आमा श्री राधा कृष्णको नाम जपिरहेकी छिन्। अर्जुनले भन्नुभयो, हे कृष्ण, हे माधव, यी को हुन्? यी आमाले कसको लागि यसरी भक्ति गरेकी छिन् भन्दा मेरो लागि भक्ति गरेकी, मलाई प्राप्त गर्नको लागि हो भक्ति गरेकी छिन्, साधना तपस्या गरेकी छिन्। हे प्रभु, हे कृष्ण। तर उनको पासमा एउटा तलवार पनि छ, बहुत धारिलो तलवार। त्यो तलवार छेउमै राखेकी छिन्। जो परम भक्त हुन्छ उसलाई त कुनै डर हुँदैन, मर्ने डर हुँदैन। त्यो तरवार किन राखेको, धारिलो तरवार किन छेउमा राखेको भनेर अर्जुनले सोध्नुभयो श्री कृष्णलाई। श्री कृष्णले भन्नुभयो, यसको विषयमा आफै तिमीले गएर सोध, आमालाई सोध। अर्जुनले बुढी आमालाई सोध्न छेउमा जानुभयो। धारिलो तरवार छ छेउमा, अनि कृष्णको ध्यानमा एकदम मस्त अलमस्त छिन् आमा। आमालाई अर्जुनले कोट्याउनु भयो अनि प्रणाम गर्नुभयो। अनि आमाले भन्नुभयो, बाबु कहाँबाट आएको, मेरो साधनामा तिमीले किन यसरी विघ्न गरिरहेका छौ, के सोध्नु छ सोध। अर्जुनले भन्नुभयो, हे माता, तपाईँले कृष्णलाई प्राप्त गर्न कृष्णको भक्ति गरिरहनु भएको छ यो एकान्त ठाउँमा, यो यमुनाको तटमा। तर यो तरवार किन राख्नु भएको तपाईँले? परमात्माका भक्तलाई त वाको आग खाग बाघ नाग नडरावे गुणाङ्ग इन्द्री से होत रहित भनेको छ। परमात्माका भक्तहरू आगो बाघ नागदेखि डराउँदैनन्, तरवार पनि चाहिँदैन भक्तलाई, कोहीदेखि डराउँदैनन्, संसारका बिच्छीदेखि सापदेखि पनि डराउँदैनन्, मर्नदेखि पनि डराउँदैनन्। तर तपाईँले यो तरवार किन राख्नुभएको, कसलाई कुट्नलाई कसलाई हान्नलाई राख्नुभएको कि आफ्नो सुरक्षाको लागि भनेर सोध्नुभयो। त्यति बेला आमाले अति मिठो जवाब दिनुभयो, यो तरवार मैले किन राखेको, एउटा अर्जुन भन्ने छ नि अर्जुन, त्यो अर्जुनलाई हान्नलाई राखेको। झक्क परे अर्जुन, किन आमा भन्दा त्यो अर्जुनले मेरा प्राण बल्लभ मेरा कृष्णलाई सारथी बनाएर हिँड्छ, कृष्णलाई चाहिँ सारथी बनाउँछ, ऊ चाहिँ माथि बसेर चाहिँ हिँड्छ धनुर्धारी भएर। मेरा प्राण बल्लभलाई कस्तो उसले हेला गरेको छ, कस्तो अपमान गरेको छ, मलाई असह्य वेदना छ, मेरा परमात्मालाई अपमान गरेको कारणले त्यही अर्जुनलाई मैले भेटेँ भने यही तरवारले हान्नलाई राखेको हो। कृष्ण कन्हैया लाल की। अर्जुनलाई आश्चर्य लाग्यो, कुदेर गए डरले कृष्णको अगाडि, आफ्नो परिचय बताएनन्। हेर्नुहोस्, ती आमालाई कुनै कुरा पाउने इच्छा छैन, ऊ केवल परमात्माकै लागि डुबेकी छिन्। मेरा परमात्मालाई दुःख पो हुन्छ कि, मेरा परमात्माको अपमान पो हुन्छ कि, मेरा परमात्मालाई काहीँ कष्ट पो हुन्छ कि, कसैले अपमान पो गरिरहेका छन् कि, खालि परमात्माको मान बढाउन, परमात्माको नाम बढाउन, परमात्माको भक्तिलाई बढाउन अगाडि बढेका हुन्छन्। त्यो नै निष्काम भक्ति हो। आज त्यस्तो निष्काम भक्तिले परिपूर्ण भएको श्रीमद् भागवतको दशम स्कन्धको रास पञ्चाध्यायमा गएर गोपीहरूले कस्तो सुन्दर सुन्दर उद्धव र गोपीको संवाद अनि कृष्णको रासको अति सुन्दर प्रसङ्गहरू छ। र यो श्रीमद् भागवतको माध्यमबाट सद्गुरु श्री देवचन्द्रजी महाराजले दिव्य तारतम मन्त्र प्राप्त गरेर आज निजनामको रूपमा हामीहरूलाई प्रदान गर्नुभयो। जुन मन्त्र पाएपछि अरू मन्त्रहरू सबै फिक्का हुन्छन्। निज नाम पढा तिन सब पढा सब मन्त्रन का भेद, निज नाम पढा तिन सब पढा सब मन्त्रन का भेद, निज नाम बिना सब खाली गए पढ़ पढ़ चारों वेद, निज नाम बिना सब खाली गए पढ़ पढ़ चारों वेद। सम्पूर्ण वेदलाई कण्ठस्थ गर, सम्पूर्ण शास्त्रहरूलाई कण्ठस्थ गर, तर एक कृष्ण नाम, निज नाम। गोकोटि दानम ग्रहणे सुकाशी प्रयाग गंगा युत कल्पवासी यज्ञयुतम मेरु सुवर्ण दानम गोविन्द नाम स्मरणेन तुल्य, गोविन्द नाम न स्मरणेन तुल्य, गोविन्द नाम न स्मरणेन तुल्य। कोटी कोटी गौदान गर, काशीमा गएर ग्रहण लागेको बेलामा दान गर, करोडौँ तीर्थमा गएर दान गर, तर कृष्ण नाम बराबर एक पल पनि कृष्ण नामको बराबर आउन सक्दैन। महामती प्राणनाथजीले पनि यही वाणीमा अन्तिममा गएर भन्नुभयो, कोट करो नरमेध, कोट करो नरमेध, अश्वमेध अनन्त, अनेक धर्म धरा विषय, तीर्थ वास बसन्त, मुख श्री कृष्ण कहन्त, पर न आवे तोले एकने, मुख श्री कृष्ण कहन्त, मुख श्री कृष्ण कहन्त। महामती प्राणनाथजीले अन्तिममा वाणीको सारमा गएर कृष्ण नामको जुन रसलाई राखिदिनु भयो, कृष्ण तत्त्वको भेदलाई बताइदिनु भयो। सम्पूर्ण वाणीको सार कृष्ण नाम हो, सम्पूर्ण शास्त्रको सार कृष्ण नाम हो, सम्पूर्ण वेद उपनिषदको सार कृष्ण नाम हो। यदि कृष्ण भक्तिबाट, कृष्ण नामबाट यदि हामी अल्मल्यौँ भने जीवनमा हामी कहिल्यै पनि त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। हरेक नामहरू जप्नुहोस्, तर कृष्ण नामलाई छोडेर यदि हामी अरूतिर भट्क्यौँ भने हाम्रो जीवन पनि भट्किन्छ, हाम्रो जीवनको लक्ष्य पनि भट्किन्छ। त्यसको आज कृष्ण भक्ति सद्गुरु महाराजले ल्याएर हामीलाई प्रदान गर्नुभयो। यो कोरोना कालमा 2 वर्षदेखि कार्यक्रम भएको थिएन। आज कोरोना कालमा यो चितवनमा, यो पर्सामा हाम्रो आदरणीय दाजु रमेश सुवेदीज्यूले आफ्नो घर बनाएर यस्तो राम्रो कार्यक्रम लगाउनु भयो, सम्पूर्ण सन्त गुरुजनहरूलाई बोलाएर। र दाजुलाई अन्तरात्माबाट उहाँका सम्पूर्ण परिवारलाई परमात्माको कृपा यसरी नै बनिरहोस् र सम्पूर्ण सुन्दर साथीहरूलाई भण्डारा भोजन खुवाएर आफ्नो जीवनको लक्ष्यलाई पुरा गर्न, त्यति मात्र होइन ज्ञानलाई पनि दान गर्ने एउटा मौका दिलाउनु भयो। र सम्पूर्ण परिवार, सुवेदी परिवारहरूलाई हृदयदेखि प्रणाम गर्दै गर्दै अब जुन म हजुरलाई एउटा निमन्त्रणा पनि गर्न चाहन्छु कि देवघाट श्री प्राणनाथ सेवा आश्रमबाट आयोजना गरिएको कार्यक्रम पश्चिम चितवनमा हाम्रो प्राणनाथ आश्रमले नै आयोजना गरेको हो। एउटा सामुदायिक भवनको निर्माण गर्नु छ, मन्दिर पुरा भएको छैन र अझै त्यो वाल कम्पाउन्ड पुरा गर्नु छ। त्यसको लागि व्यापक एउटा ठुलो कार्यक्रम, 9 दिनको कार्यक्रम पश्चिम चितवन केशरबागमा 3 गतेबाट हामी आयोजना गर्दैछौँ। त्यसमा हजुरहरूलाई अहिले नै मैले निमन्त्रणा दिएको 3 गते जुन शोभायात्रा 2 गते या 3 गते, यसमा हजुरहरूलाई फेरि पनि हामी यहाँ निमन्त्रणा पठाउँछौँ। तपाईँहरू शोभायात्रामा पनि उपस्थित हुनुपर्छ अनि भव्य सभ्य त्यो कार्यक्रमलाई शोभा बढाएर ती पश्चिम चितवनवासी भक्तजनहरूको मनलाई बढाउनको लागि तपाईँहरूले यो पूर्व चितवनका पूर्वी भेगका सम्पूर्ण भक्तजनहरू सुन्दर साथलाई पनि म अनुरोध गर्दछु, तपाईँहरू पनि त्यहाँ उपस्थित भइदिनु होला भन्दै भन्दै हामी आज हेटौँडामा 108 पारायणको एउटा पूर्णाहुतिको कार्यक्रम आजबाट बेलुकाबाट अनि भोलि दिनभरि नै हुनेछ र त्यो कार्यक्रमको लागि हामी त्यहाँ प्रस्थान गर्दैछौँ र हामी यो कार्यक्रमबाट अब बिदा भएर त्यहाँ प्रस्थान गर्ने कार्यक्रम छ। सम्पूर्ण सुन्दर साथजी अनि आदरणीय महाराजजी लगायत सम्पूर्ण पण्डितजीहरूलाई प्रणाम गर्दै गर्दै मेरा शब्दलाई म यहीँ नै विश्राम गर्न चाहन्छु। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, गुरुजी श्री 108 श्री मंगलदास जी महाराज की, जगत गुरु 108 श्री कृष्णमणि जी महाराज की, गुरुजी 108 श्री जुगलदास जी महाराज की, गुरुजी 108 श्री वृंदावन दास जी महाराज की,
जय जय जय।
सम्पूर्ण भक्तजन की प्रणाम।